नमस्कार दर्शकवृन्दहरू, आज म नेपालका चर्चित जोडी जुन फिल्ममा एकदमै धेरै दर्शकहरूले मन पराएको जोडीको चर्चा गर्न गइरहेको छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुरा सुरु गरौँ प्रियङ्का र आयुष्मान, जुन अहिलेका नेपालका चर्चित जोडीको रूपमा रहेका छन् भने यो जोडीलाई सबै दर्शकहरूले एकदमै मन पराउनु भइरहेको छ भने अब प्रियङ्का र आयुष्मान चाँडै विवाह गर्दैछन्। आयुष्मान र प्रियङ्काको जोडीलाई दर्शकवृन्दहरूले एकदमै रुचाउने गरेका छन्। जस्तै नेपाली चलचित्र फिल्महरूमा, म्युजिक भिडियोहरूमा एकदमै धेरै प्रियङ्का र आयुष्मानलाई देख्न सक्ने गरेका छौँ भने भिडियोहरू पनि ट्रेन्डिङमा पर्ने गरेको छ। अब कुरा गरौँ अनमोल केसीको। अनमोल केसी र सुहाना थापा अहिलेका बेस्ट जोडीमा पर्न सफल भइरहेका छन् भने अनमोल केसी र सुहाना थापा अब अर्को मुभीमा पनि देख्ने भएका छन्। अनमोल र सुहानाको जोडीलाई ए मेरो हजुर 3बाट एकदमै राम्रो पोजिटिभ कमेन्ट आएको छ भने अनमोल र सुहानालाई राधा कृष्णको जोडी भनेर चिन्ने गरेका छन् भने अनमोल केसी र सुहाना थापा ए मेरो हजुर 3बाट चर्चा बढी चर्चा कमाउँदै अहिलेको बेस्ट जोडीमा परेका छन् भने अनमोल केसी हुन् भुवन केसीका छोरा र सुहाना हुन् झरना थापाका छोरी, जुन अहिलेका चर्चित एकदम बेस्ट जोडीमा पर्न सफलता भएका छन् र सेकेन्ड मुभी पनि खेल्ने भएका छन्। अनमोल र सुहानाको जोडी हजुरहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला। र अब कुरा गरौँ पल शाह र आँचल शर्मा। नेपाली चलचित्र शत्रु गते फिल्मबाट पल र आँचललाई हामीले म्युजिक भिडियोमा मात्र देख्न पाएका छौँ भने फिल्ममा हामीले देख्न पाएका छैनौँ भने पल र आँचलको सम्बन्ध पनि एकदमै राम्रो रहेको छ। नेपाली चलचित्र नाइ नभन्नु फोबाट डेब्यू गरेर आएका नायक पल शाह र आँचल शर्माको जोडी अहिले एकदमै चर्चा बढी चर्चा हुने गरेका छन् भने बेस्ट जोडीमा परेका छन् आँचल र पलको जोडी। अब कुरा गरौँ जसिता गुरुङ र प्रदीप खड्काको, जुन अहिले बेस्ट जोडीमा पर्न सफल भएका छन्। नेपाली चलचित्र लिल्ली बिल्लीबाट एकदमै मन पराएको जोडी जसिता गुरुङ र प्रदीप खड्काको अहिले बढी चर्चा हुने गरेका छन्। प्रदीप खड्का र जसिता गुरुङलाई नेपाली चलचित्र लभ स्टेसन फिल्ममा एकदमै मन पराएका छन् र बेस्ट जोडीको रूपमा पनि स्वीकारेका छन्। प्रदीप खड्का र जसिता गुरुङको सम्बन्ध पनि एकदमै राम्रो रहिरहेको छ। अब कुरा गरौँ पूजा शर्मा र आकाश श्रेष्ठको, जुन नेपाली चलचित्र राम कहानी फिल्मबाट पूजा शर्मा र आकाश श्रेष्ठको राम कहानी सुरु भएको हो, जुन अहिलेको बेस्ट जोडीमा रहेका छन् भने पूजा शर्मा र आकाश श्रेष्ठको फ्यानले आकाश र पूजालाई आकु र पु भन्ने गरेका छन्। नेपाली फिल्म सम्हालिन्छ कहिले मन फिल्ममा पनि फेरि हामीले बेस्ट जोडीलाई देख्न पाउने भएका छौँ भने आकाश श्रेष्ठ र पूजा शर्मा सम्बन्ध एकदमै राम्रो रहिरहेको छ। आकाश श्रेष्ठ र पूजा शर्माको जोडी हजुरहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट गर्न नबिर्सिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको घन्टी पनि क्लिक गर्न नबिर्सिनु।